कोप-29 सम्मेलन अजरबैजानको राजधानी बाकुमा जारी छ। नोभेम्बर 22 सम्म चल्ने सम्मेलनमा जलवायु पर्वतीय क्षेत्रमा पारेको प्रभाव र जलवायुजन्य जोखिम न्यूनीकरणका लागि जोड दिइएको छ। संयुक्त राष्ट्र सङ्घीय संरचना महासन्धि पक्ष राष्ट्रहरूका राष्ट्रप्रमुख र सरकार प्रमुख सम्मिलित शिखर सम्मेलनमा सहभागी वक्ताहरूले जलवायु परिवर्तनका कारण बढ्दै गएको तापमान र हरित ग्यास उत्सर्जन रोक्नका लागि विश्व समुदायको साझा ऐक्यबद्धता सहितको पहल आवश्यकता औँल्याएका छन्। जलवायु परिवर्तनको असरबाट कुनै न कुनै रूपमा विश्वका हरेक व्यक्ति प्रभावित भएको उल्लेख गर्दै त्यस्ता असरलाई कम गर्नका लागि सबै राष्ट्रको ध्यान जानुपर्नेमा उनीहरूको जोड छ। सम्मेलनलाई सम्बोधन गर्दै नेपालका राष्ट्रपति रामचन्द्र पौडेलले हिमालको सुरक्षा भनेकै पृथ्वीको सुरक्षा हो भन्ने कुरा ख्याल गर्न विश्व समुदायलाई आह्वान गर्नुभएको छ। पर्वतीय मुलुकका सेता हिमाल काला पहाडमा परिणत हुने क्रमले ती मुलुकमा मात्र होइन, तल्लो तटीय मुलुकहरूलाई सङ्कटमा पुर्याउँछ भन्ने विश्वले बिर्सन नहुनेमा उहाँको जोड छ। राष्ट्रपति पौडेलले विश्व समुदायलाई आफू जलवायु न्याय र क्षतिपूर्तिको आवाज लिएर यस सम्मेलनमा सहभागी भएको स्पष्ट पार्नुभयो। गोला बारुदमा खर्च भइरहेको ठूलो स्रोत साधन जलवायु परिवर्तनका नकारात्मक असर न्यूनीकरण गर्दै मानव सभ्यताको बचाउमा उपयोग गर्नुपर्ने पौडेलको भनाइ छ। जलवायु परिवर्तनको मारबाट पृथ्वी नै सङ्कटमा रहेको भन्दै उहाँले विशेष गरी गरिब, अल्पविकसित तथा साना टापु मुलुकहरू यसको पीडाबाट बढी प्रभावित रहेको जानकारी समेत गराउनु भएको छ। कोप-29मा जलवायुजन्य जोखिम न्यूनीकरण गर्न र मुलुकको समग्र हितका लागि मुख्य गरी 6वटा मुद्दालाई उच्च प्राथमिकता दिई नेपाली प्रतिनिधिहरू कोपमा उपस्थित भएका छन्। जलवायु वित्त, जलवायुजन्य हानि नोक्सानी न्यूनीकरण, कार्बन व्यापार, उत्सर्जन मापन, पर्वतीय मुद्दा, प्रविधि र क्षमता अभिवृद्धि, जलवायु परिवर्तन अनुकूलन, समावेशितामा विषयगत कार्यपत्र तयार गरिएको छ। कोप-29 सम्मेलनमा भाग लिन विश्वका करिब 200 मुलुकका राष्ट्र प्रमुखदेखि अन्य उच्च व्यक्तित्वहरू कोपमा सहभागी छन्। सम्मेलनमा 40 देशका राष्ट्रपति वा उपराष्ट्रपति तथा 35 देशका प्रधानमन्त्री सम्मेलनमा सहभागी भएका छन्।